नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को सामाजिक विषय अन्तर्गत हाम्रो देशका प्रमुख आर्थिक गतिविधिहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। हाम्रो देशका प्रमुख आर्थिक गतिविधिहरू। नेपाल एक भौगोलिक विविधता भएको देश हो। यहाँको फरक फरक भौगोलिक क्षेत्रमा बस्ने मानिसहरूको पेसाहरू फरक फरक हुन्छन्। हाम्रो देशमा बसोबास गर्ने अधिकांश मानिसहरूको प्रमुख पेसा कृषि रहेको छ। तराई क्षेत्रमा माटो धेरै मलिलो हुने भएकोले त्यहाँ बस्ने मानिसहरू खेतीपाती गर्दछन्। यस क्षेत्रमा प्रमुख रूपमा धान, गहुँ, मकै, तोरी, दलहन लगायतका खाद्य बालीहरू उत्पादन हुन्छ। यसका साथै तरकारी पनि राम्रो उत्पादन हुन्छ। यहाँ बसोबास गर्ने मानिसले माछा पालन, कुखुरा पालन, व्यावसायिक पशुपालन लगायतका कार्य गरेर आम्दानी गरिरहेका छन्। विराटनगरमा सबैभन्दा पुरानो उद्योग जुट मिल यही क्षेत्रमा पर्दछ। जनकपुर धाम तराईको धार्मिक स्थलमा एक हो। यहाँ जानकी मन्दिर लगायत धेरै ताल र पोखरीहरू पनि छन्। यो तीर्थस्थलको रूपमा चिनिन्छ। पहाडी क्षेत्र हिमाली प्रदेशभन्दा दक्षिण र तराई प्रदेशको उत्तरमा पहाडी क्षेत्र पर्छ। यहाँ पनि तराईको जस्तै खेतीपाती हुन्छ। यस क्षेत्रमा सुन्तला, जुनार, कागती, अम्बा तथा पुष्प खेती पनि हुने गर्दछ। पहाडी क्षेत्र प्राकृतिक सौन्दर्यको भरिपूर्ण हुनाले पर्यटनको पनि विकास भएको छ। हिमाली क्षेत्र। हिमाली क्षेत्रमा आर्थिक गतिविधि सीमित छ। यहाँ उब्जनी न्यून हुने हुँदा कृषि नगण्य भए पनि याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन गरिन्छ। यसका साथै उनका गलैँचा, राडी, पाखी बुन्ने घरेलु उद्योगहरू पाइन्छ। यस क्षेत्रमा यार्सागुम्बा, पाँचौले, जटामसी जस्ता बहुमूल्य जडीबुटी पाइन्छन्। गृह कार्य। नेपालका विभिन्न क्षेत्रमा हुने प्रमुख क्रियाकलापको सूची बनाउनुहोस्। हिमाली क्षेत्रका प्रमुख आर्थिक क्रियाकलापहरू के के हुन् लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।